को प्रभावकारिता अभिवृद्धि गर्नको लागि पत्रकारसँग हुलाकलाई कसरी जोड्ने भन्ने विषयमा त्यसमा 10-12वटा स्लाइडहरू रहनेछन् र साथसाथै हामीले यो अवसरमा पुरस्कार वितरण कार्यक्रमलाई पनि सँगै जोडेको कुरा यहाँ निवेदन गर्न चाहन्छु र म विषयवस्तुलाई ढिला नगरिकन पस्कन चाहन्छु। र यो प्रस्तुतिकरणमा मूलभूत रूपमा मैले यहाँ 6-7 महिना हुलाक अधिकृतको जिम्मेदारी पुरा गर्दै गर्दा म्याग्दी हुलाक कार्यालयका केही कथाहरू र केही भोगाइहरूलाई यहाँ राख्नेछु, ताकि म्याग्दी जिल्लाको हुलाकको वर्तमान अवस्थाको विषयमा यहाँहरूलाई सुपरिचित गराउन यो मेरो है। यो पोस्टल इन्टरनल ट्र्याकिङ सिस्टम भन्छ यो, हेर्नुहोस् है, अहिले पनि पछि आउँछ यो सबभन्दा बुझ्नुपर्ने कुराहरू। यो पिड्स भन्ने कार्यक्रम आयोजना गरौँ भनेर पत्राचार गर्दा धेरैको बुझाइ के रह्यो भने यो तिजको कार्यक्रम भन्ने बुझाइ हो। भनेको अर्थ हाम्रो आन्तरिक रूपमा हाम्रो जनशक्तिले पनि जुन हुलाकले चलाउने यो पोस्टल इन्टरनल ट्र्याकिङ सिस्टम हो त्यो विषयमा चाहिँ बुझाइ छैन भनेपछि आम सर्वसाधारण र बाहिरको सर्वसाधारणलाई जान्ने कुरा भएन। अर्को कुरा, हामीको आउने खरिदारहरू, नयाँ खरिदार साहबहरू अहिले पालिका पालिकाको संरचनाको विषयमा पनि अलिक जानकारी हुन्छ, त्यसमा चाहिँ उहाँहरूलाई पनि थाहा नहुने। र अर्को कुरा चाहिँ यो सेवा गराइले 5 बजेपछि चिठी लिन किन आएको भनेपछि हेर्नुहोस् है, विशेष गरेर पत्रकार साथीहरू र सम्बद्ध विद्यार्थी भाइ अहिले के छ भने हुलाकले 5 बजेपछि कसैको व्यक्तिको घरमै पुर्याएर चिठी दिँदा पनि सेवाग्राहीले आक्रोश व्यक्त गरिरहेको छ कि 5 बजे पछाडि किन आएको। हेर्नुहोस् है, कुरा चाहिँ जेन्युन छ नि। चाहिँ अनुभूति भइसकेपछि हतार हतारमा गएर हामीले चाहिँ बस पार्क काउन्टरमा एकजना खरिदार र एकजना हलकरा लगेर हाम्रो पत्रकार महासङ्घ अध्यक्षज्यूलाई लगेर पनि त्यहाँ राखियो। राख्ने बेलामा पनि नागरिकलाई हामीले सस्तो राजस्व लिएर पनि एक ठाउँबाट अर्को ठाउँमा कुरियरले दिने सबै प्रकारका सेवाहरू पठाउन सकिन्छ भनेर व्यापक प्रचार गरियो। हामीले 3 महिनासम्म त्यहाँ राख्यौँ, नागरिक आएनन्। नागरिक कहाँ गयो? फेरि कुरियरै दियो। त्यसकारण मैले यसलाई के अनुभव बताउनु पऱ्यो। त्यसकारण हामीले उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई पनि भन्यो एउटा कोठा व्यवस्था यो गर्दै गर्दा के देखियो भने मूलत हाम्रो मूल समस्याहरूको मान्छेले आज सामान पठाउने आजै पोखरा चाहिँ रिसिभ गर्नु पऱ्यो। हेर्नुहोस् है मान्छेलाई मूल समस्या। तर हाम्रो हुलाकको त के हुन्छ ल स्वागत छ, हुलाकको त के मूल के छ भने यहाँबाट बाउलु पठाउँछौँ, पोखरा जान्छ, पोखराबाट नि काठमाडौँ जान्छ भनेपछि कम्तीमा 2-3 दिन लाग्ने देखियो। मान्छेलाई के हुन्छ, आज पठाएपछि 2 घन्टा विदिन 2 आवर्समा चाहिँ पोखरा रिसिभ गर्नु पऱ्यो सामान भनेपछि यस्तो अवस्था। मूल कुरा के हो भने त्यो भएको कारणले हामीसँग के हो भन्दा विश्वास भएन। त्यसकारण के अब यस्तो बिचमा हामी कसरी अगाडि बढ्ने भन्ने कुराको प्रस्तुतिकरण रहन्छ। त्यसकारण जमाना यहाँ पुगिसक्यो भने हामी किन कहाँनिर ल्याकिङ भयो भन्दा जमाना परिवार जस्तो उठ्न नसकेको र घोडा जस्तो दौडिन नसक्ने हलकरा, यहाँ तम फेरि हलकरा भन्ने शब्द छ। यहाँ हलकरा भनेको चिठी बोकेर हिँड्ने मान्छेको हलकरा भनेको। हामीले के गरेछौँ, परिवार भनेको के हो, हिजो चाहिँ परिवारले चिठी पत्रहरू एक ठाउँबाट अर्को ठाउँमा पुऱ्याउँथ्यो भन्ने मान्यता र परिवार त उडेर जान्थ्यो नि भनेपछि हामीले अब एयर अर्थात् बाई एयर अर्थात् एरोप्लेन मार्फत हामीले चिठी पत्रको पार्सलको आदान प्रदान गर्नुपर्छ है यो युगमासम्म हामी। र हलकरा हामीसँग के छ भने घोडामा जस्तो के हलकरा घोडा जस्तो नि हुन सकेन हाम्रो हलकरा भनेको अर्थ हामीसँग के भने बाइकको मिसनरीको अभाव रह्यो त्यो हिसाबले चाहिँ। र अहिले अर्को कुरा कहाँनिर हो र त अहिले त विकसित राष्ट्रमा चिठीहरू ड्रोन बापत यहाँबाट ट्याक्क ड्रोन यहाँ त उडाउने अनि त्यसपछि गुर्जासम्म सरेर जान्छ, ट्याक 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 चिठीहरू खसाल्दै जान्छ, सकिहाल्छ। हाम्रो के छ प्रोसेस भनेपछि यहाँबाट गाडीमा मान्छेले बोक्दै बोक्दै लगेर जाने अवस्था। त्यसकारण यो इमेजिनेसन चाहिँ को अहिलेको चाहिँ विश्व यसरी दौडिरहेको अवस्था छ भनेपछि त्यसो हो भने फेरिएको म्याग्दी हुलाक के हो त नि अहिलेको अवस्था भन्दा एउटा उदाहरण इक्जाम्पल दिन्छु। मलाई अहिले यो विषय उठाउनु पनि निकै राम्रो सान्दर्भिक हुन्छ। हाम्रो सचिवज्यूले यो कुरा राखिसक्नुभएको थियो। तपाईँहरू यहाँबाट मुस्ताङसम्म चिठी पठाउनु पर्यो भने यता हाम्रो जनशक्ति म्याग्दीको जनशक्ति 6जना, फेरि मुस्ताङ 6जना, 12जना जनशक्तिले चिठीको ओहोरदोहोर गर्थे र उनीहरू बाटोमा ट्राफिक बसे जस्तो गरेर पालै पालो एक्सचेन्ज गर्दै जान्थे। सामान्यतया यहाँ चिठी खसालिसकेपछि चिठी एक दिन यहाँ बस्छ, त्यसपछि यहाँ आएर पोखरे बगर पुग्छ, पोखरे बगरबाट आएर फेरि मुस्ताङको सिमाना जान्छ, मुस्ताङबाट अलि माथिको पालिका जान्छ, त्यहाँदेखि गर्दा कम्तीमा 5 ठाउँमा त्यो चिठी बस्ने भयो। मान्छेलाई के चाहिएको छ, आज यहाँबाट मुस्ताङ एकै दिनमा जान्छ, अथवा मुस्ताङको ठुलो नि सङ्ख्या त यसलाई हामीले परिचालन कसरी गर्ने त अब भन्ने विषयको रूपरेखा पनि यहाँ राख्न चाहन्छु। र अर्को कुरा हामीले चिठी लेखन प्रतियोगिता चाहिँ जोडेका थियौँ। त्यसको उद्देश्य कसैलाई जिताउनु, कसैलाई हराउन, र पनि हामीले त्यहाँ एकदम त्यो चिठीमा यसरी लेखेका थियौँ कि कम्तीमा त्यो बच्चाले चिठी लेखिसकेपछि कम्तीमा खाम देखोस्, चिठीको खाम देखोस्, कम्तीमा त्यसले हुलाक भनेको अतिरिक्त हुलाक पनि हुन्छ, पालिका हुलाक पनि हुन्छ, जिल्ला हुलाक हुन्छ भन्ने कुरा पनि बुझोस्। र त्यहाँ हामीले 10 रुपियाँको टिकट पनि टाँस्न भनेको टिकट के हो त भन्ने कुरा पनि ती बच्चाले सिकोस् भन्ने हिसाबले हामीले यो चिठी लेखन यसरी प्रतियोगिता आयोजना गरेका थियौँ। कम्तीमा यो विद्यार्थी तहसम्म, विद्यालय तहसम्म यो पुग्यो भने कम्ती यसको जानकारी हुन्छ। र अर्को कुरा तपाईँले यता साइडमा देख्नुभयो बाइक, हामीसँग भएको बाइक भनेको एउटा हो। यो कस्तो हुन्छ भने इमर्जेन्सी सर्भिस एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट त्यो दिनमै चिठी पुर्याउन पर्ने, तर सबै बाटो अवरुद्ध छ। जस्तो आज कार्यक्रम यहाँ भइसकेपछि के हुन्छ भने तपाईँको तत्काल आजै पुर्याउनु पर्यो भने हामीले वैकल्पिक मार्ग हुँदै गएर हिँडेर पनि पास गर्दै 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 चाहिँ पुर्याउनु पर्ने हुन्छ। त्यस कारण इमर्जेन्सी सर्भिस हामीले स्वास्थ्यलाई मात्र इमर्जेन्सी सर्भिस भन्छौँ हामीले, तर हुलाकले दिने सेवालाई, चिठी पत्रको आदान प्रदानलाई नेपाल सरकारले 2014 सालमा पहिलो सेवा इमर्जेन्सी सेवाको 1 नम्बरमा राखेको कुरा पनि राख्न चाहन्छु। र अब मनसँग मन जोड्ने कार्यालय, प्रविधिले संसार जोड्यो तर हुलाकले मन जोड्दो रहेछ। कसरी भन्नु होला? पहिला पहिला त प्रेम पत्रको आदान प्रदान गर्दा मान्छे वैवाहिक जीवनमा बादी आफन्तहरूलाई लिखित रूपमा चिठी पठाउँदा त्यो हेरिसकेपछि श्रीमती कहिले पनि रिसाउँदैन, ल हेर्नुहोस् त्यो पढेपछि ल त्यो सिरानी मुनि हुन्छ। भनेपछि यो भौतिक संसारलाई प्रविधिले त जोड्छ, तर चिठी पत्र यस्ता भौतिक यसले के मन जोड्छ। अर्को कुरा सेवा लिएर घरसम्म पुग्ने एकमात्र कार्यालय, कुन कार्यालयको नाम देखाइदिनुहोस् कि त्यो कार्यालय कर्मचारी सेवा लिएर घरमासम्म पुग्छ। यो हुलाक एकमात्र कार्यालय हो जसले चिठी बोकेर फोन गरेर कहाँ हुनुहुन्छ भनेर घरमै पुगेर हातमा छोडेर आउँछ। फौजबिन नागरिक समस्या सेवा लिने, हामीले समाजवाद भन्यो के भन्यो कसो भन्यो, राज्य भनेको त त्यही नागरिक हो जोसँग केही पनि छैन, इन्टरनेट छैन गुर्जामा, हेर्नुहोस् मल्कवाङमा तलमाथि कुइने मङ्गलमा कसरी सूचनाको आदान प्रदान गर्ने त भने यहाँ साथीहरू हजुरहरू पनि हुनुहुन्छ पत्रकार साथीहरू, त्यहाँ पठाउँ हामीले विषय पालिकाभन्दा पनि मल्कवाङसम्म पठाउँ हाम्रो है पत्र पत्रिकाहरू त्यस्ता ठाउँमा पढ्नेले त जहाँ इन्टरनेटको एक्सेस छैन त्यहाँसम्म पत्रिका पठाइदिनु, त्यसको महत्त्व उसले मजाले हेरेर पढ्छ कि। गुर्जा पठाउँ, हाम्रो कर्मचारीहरू छन् नि, बरङ्जा पठाउँ, बेखोला पठाउँ, पालिका त हेर्दै हेर्दैनन्। हो त्यस्ता ठाउँमा हाम्रो यो संयन्त्रलाई प्रयोग गरेर त्यहाँसम्म पुर्याउने मेकानिजम विद्यालयमा पठाउँ, त्यो गर्दा त्यो गर्ने हो भने त्यस्ता नागरिकहरूलाई जोड्ने जोसँग राज्यको पहुँच कमजोर छ त्यस्ता नागरिकहरूसँग हामीले पुर्याउन पर्ने। त्यसकारण डिजिटल मात्र भनेर भएन। अर्को पत्रदेखि पालिकासम्म बिस्तारै कार्यालय नियामकीय निकायसँग जोड्ने कार्यालय, अधिकांश अख्तियारमा पर्ने मुद्दाहरू हुलाकमाबाट पर्छन्। यदि हुलाक हुन्न थियो भने अख्तियार नियामक राष्ट्रिय सतर्कता केन्द्रहरूमा तपाईँको यहाँ लेटर बक्स देखियो, अब हजुरले त हाल्नुहुन्न त्यहाँ, तर जसलाई राज्यसँगको गुनासो पुग्ने होइन, राज्यलाई खबरदारी गर्ने संयन्त्रको रूपमा छ। त्यो जति पनि चाहिँ तपाईँको नियामी यो राष्ट्रिय सतर्कता केन्द्र हेलो सरकारमा जति उजुरी पर्छ नि त्यो हुलाक मार्फत परिरहेको छ कि। भनेपछि हुलाकमा मान्छेले माध्यम के भएको छ भने नियामकीय निकायहरू रेगुलेटरी बोडीसँग चाहिँ यसलाई कनेक्सन गरिरहेको छ। लेखनको हो कहाँको हो, पहिचान झल्काउने, संस्कृति झल्काउने, पहिचान झल्काउने, त्यहाँको ऐतिहासिकता झल्काउने चिज हो नि त टिकट भनेको। त्यसकारण हो टिकटको माध्यमबाट त्यहाँ ख्यातिप्राप्त राष्ट्रिय विभूतिहरूको हुन्छ, उहाँहरूको के भने सम्मानको लागि हुलाकले टिकट टाँस्ने काम गर्छ। त्यसकारण टिकटको महत्त्व किन टिकट टाँस्न पर्यो होला, जिल्ला प्रशासनमा जाँदा कुनै कार्यालयमा जाँदा किन टिकट टाँस्ने, त्यो भनेको के हो, राज्यलाई योगदान पुर्याएका अथवा राज्यका महत्त्वपूर्ण ठाउँहरूको सम्पदाहरूको प्रचार प्रसार होस् भनेर चाहिँ त्यो टिकटको प्रवर्धन गर्ने त्यो कारण। 11 नम्बरमा के हो भने महत्त्वपूर्ण किन हामीले यो पत्र चिठी लेखन प्रतियोगिता हामीले आयोजना गरियो, त्यसको उद्देश्य अर्को पनि के थियो भने साहित्यको सिर्जना होस् भन्ने थियो। हिजो हुलाक भनेको एउटा अदृश्य र अनौपचारिक रूपबाट यस्तो सङ्गठन रहेछ कि जति बेला हातले लेखेर चिठीको आदान प्रदान हुन्थ्यो, अहिले के भने साक्षर बुहारी भनिन्छ, कति पास गरेको बुहारीले अथवा दुलाले कति पढेको भनिन्छ नि। त्यति बेलै प्रेम पत्रको आदान प्रदान गर्ने बेलामा त ती साहित्य हुन्थ्यो, ती साक्षरता हुन्थ्यो, ती के हुन्थ्यो, एकले अर्कालाई मनको भावना पोख्ने चाहिँ माध्यम हुन्थ्यो। त्यति बेलै चिठी लेख्न सक्ने मान्छे त साक्षर भइहाल्यो नि। अहिले त हामीले एउटा निवेदन लेख्न सकिँदैन नि, तर त्यति बेला ल हेर्नुहोस् त, उहाँले सेयर गर्नु त मेरोमलाई चाहिँ चिठीमा आबट लग पार्नुभयो हाम्रो अध्यक्षज्यू।
बागलुङ, बागलुङ।
कति साहित्य लगाउनु त त्यसै महासङ्घको अध्यक्ष भन्छ,
हुलाकबाट बागलुङ।
चिठी लेखेर 3 पाना लेखेर बेलुका कहाँ पुगिसक्यो हामीले त अहिले। त्यसकारण यहाँको युगमा हुलाकको महत्त्व यहाँनिर छ कि यसले के गर्छ गोपनीय। तपाईँले पठाएको चिठी एक ठाउँबाट अर्को ठाउँ पठाउँदा त खोल्दैन नि कसैले। सम्पत्ति विवरण हेर्नुहोस्, अहिले सबै पठाउने बेला मेल गरेर पठाए हुन्थ्यो नि, सम्पत्ति विवरणको हेर्नुहोस् ती चिठी पत्र त्यहाँभित्रको चिज के छ के छ रहस्य छ नि त्यहाँभित्र चिठीभित्र त्यो कुरा चाहिँ हुलाकले गर्छ। त्यसकारण तपाईँले टिका लगाउने बेलामा अहिले दसैँ आउँदैछ इक्जाम्पल, हजुरले बच्चालाई टिका लगाउने बेला कसैको टिका थाप्ने बेलामा ससुराली जाँदा 500 रुपियाँ तपाईँलाई दिनुभयो ससुरबाले, ल ससुरबाले क्युआर लिएर 5000 हालिदिनु भने आनन्द केमा आउँछ? त्यो 500 रुपियाँको चाहिँ मजा तातो न्यानो दिन्छ क्या हजुर। त्यसकारण खालि हामीले यसलाई चाहिँ के भन्नु हेर्नुहोस्, विवाह कार्डमा तपाईँ मेसेन्जरमा लेखेर पठाइदिनु ल विवाहको निम्तो छ है हजुरलाई भनेर चाहिँ पठाउनु ठिक कि तपाईँले कार्ड राखेर त्यहाँ ट्याक्क दिँदा कार्डले हेरेर गर्दा कस्तो आउँछ, तपाईँ जाम जाम हुन्छ क्या हजुरलाई, तर फोन गरेर त्यसकारण ट्याक्क जानु भएपछि त्यति ठुलो मान्छेको लागि त्यो कर्मचारी त्यहाँबाट उहाँ पोखराको एउटा मन्त्रालय जाने बेला 3-4 दिनको समय, अनि त्यसपछि त्यसलाई लाग्ने कस्ट त्यस्तो छ। त्यसकारण प्रसारण मितियोगिता पनि हुँदो रहेछ। अनि हाम्रो तिरानब्बे कर्मचारीलाई अब सोसल मोबिलाइजरको रूपमा पनि अगाडि बढाउनुपर्छ भन्ने छ। गर्नुभयो। र अर्को कुरा चाहिँ यो काउन्टर यहाँ राख्नु पर्यो। हामीले अब पासपोर्ट, एटिएम होइन, अनि त्यो टियुको सर्टिफिकेटहरू सबै हुलाकले बोकाउन त्यहाँ पठाउँ। हेर्नुहोस्, मान्छे गएर उहाँ काठमाडौँ गएर क्युमा बसेर लिने हो कि नलिने, एटिएमहरू पठाउने बेलामा पासपोर्ट लिने बेला यहाँ आउने, त्यस कारण हुलाकले ट्याक्कै घरमा लगेर गयो। यति कुरा गर्ने त सर्भिस डेलिभरी राम्रो भइहाल्यो। हाम्रो कर्मचारी छ, युनिट छ, सर यहाँबाट मालपोतबाट जग्गाको लाल पूर्जा पठाइदिने, अब स्कुलहरूमा दिने रिजल्ट सिटहरूको चाहिँ ट्याक्क हुलाकमा लिएर सर्लक्क कर्मचारीको पोको पारेर यहाँ राखिदिएपछि उसले घर घर ट्याक्कै लगिदिन्छ, अभिभावकको हातमा पुग्छ। यति गर्न सक्नु पर्ने हो, गर्न पर्ने हो, तर चाहिँ हामीले गर्न सकेको अवस्था छैन। अर्को कुरा यो अब यातायातहरूमा पनि सबै ठाउँमा एउटा हुलाक वस्तुहरू बोक्नको निमित्त त्यहाँ छुट्टै एउटा सिट, आरक्षण सिट पनि राख्नु पर्दो रहेछ। मैले बुझेअनुसार अहिले चाहिँ त्यस्ता डकुमेन्टहरू राख्नलाई सुरक्षित। अर्को अन्तिममा चाहिँ यसलाई अब छोटनी मैले गराउन चाहन्छु, यो इन्फर्मेसन एम्बुलेन्स इ कमर्सको रूपमा अब हुलाकलाई विकास गर्ने भनेको अर्थ इन्फर्मेसन एम्बुलेन्स हो नि त। यो त सूचना बोकेर जान्छ, जसरी एम्बुलेन्सले बिरामी बोकेर कसैले नरोकेर जान्छ नि, त्यस्तै गरी हुलाकले पनि इन्फर्मेसन बेसी छैन। त्यसमा जति आँखाले थुमाउन सक्ने अवस्था हुन्छ त्यति नै हामीले पार्सलहरूको आदान प्रदान। यतिसम्मको अस्ति कुरियरमा गएर हामीले हेऱ्यौँ, कुरियरमा बहिनीलाई सोद्धा हामीले पनि तपाईँहरूले गर्ने पार्सलहरूको आदान प्रदान गर्छौँ नि भनेको उहाँ बहिनीलाई थाहा रहेन होइन। उहाँले के भन्नुहुन्थ्यो, हुलाकले त चिठी र डकुमेन्ट मात्र होला भन्नु। बुझाइ आम बुझाइ के छ भने अझ पनि हुलाक भनेको चिठी कार्यालय, मैले त्यो चिठी कार्यालय राखेँ भने हुलाक वस्तु भनेपछि त्यहाँ चिठी पत्र, समाचार पत्र, पार्सल सेवा सबै हो। मात्र के छ भने हाम्रो गाडी नभएको कारणले मान्छेलाई आज पठायो भने पोखरा आज 2 घन्टा 3 घन्टापछि पाउनु पऱ्यो, हाम्रो 3 दिन लाग्छ। यहाँ आएर कलेक्सन गर्नु पऱ्यो, कलेक्सन गरिसकेपछि बाउलुङ पठाउनु पऱ्यो, बाउलुङले पोखरा पठाइदिनु पऱ्यो। त्यति हो। यति कुरा गरिसकेपछि मेरो।